नेपाली कांग्रेसनिकट लोकतान्त्रिक खेलकुद संघले माघ 10 गतेदेखि आयोजना गर्न लागेको सभापति कप फुटबल प्रतियोगिताको खेल तालिका सार्वजनिक गरेको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै संघले प्रतियोगिताको खेल तालिका सार्वजनिक गरेको हो। तालिका अनुसार उद्घाटन खेलमा चर्च वाइज फुटबल क्लब र सङ्कटा क्लबबीच खेल हुने छ। त्यस्तै माघ 11 गते मच्छिन्द्र र एपिएफ क्लब, 12 गते पुलिस क्लब र बागमती क्लब र माघ 13 गते एनआरटी र फ्रेन्ड्स क्लबबीच खेल हुने आयोजकले जनाएको छ। लोकतान्त्रिक खेलकुद संघ महाधिवेशन निर्देशिका समितिको आयोजनामा दशरथ रङ्गशालामा हुन लागेको उक्त प्रतियोगिता माघ 17 गतेसम्म चल्नेछ। प्रतियोगिताको विजेताले 26 लाख पुरस्कार पाउनेछ। उपविजेता टोलीले 13 लाख रुपैयाँ प्राप्त गर्नेछ। उत्कृष्ट खेलाडीलाई 75,000, उत्कृष्ट गोलकिपरलाई 50,000, सर्वाधिक गोलकर्तालाई 50,000, उत्कृष्ट उदीयमान खेलाडीलाई 25,000 र प्लेयर अफ the match 25,000 प्रदान गर्ने आयोजकले जनाएको छ। पत्रकार सम्मेलनमा कांग्रेस सांसद एवं महाधिवेशन निर्देशक समितिका संयोजक मोहन बहादुर बस्नेतले नेपालमा खेल क्षेत्रको विकासमा साथै खेलाडीहरूलाई स्वदेशमा नै अवसर प्रदान गर्ने उद्देश्यका साथ प्रतियोगिता आयोजना गरिएको जानकारी दिनुभयो।
यसमा पनि मेडल जित्नका लागि पनि अलिकता बढी मिहिनेत गर्ने विधाहरू र अन्तर्राष्ट्रिय स्तरमा समेत क्रेज भएका विधाहरूमा चाहिँ हामी अलिक सक्रिय रूपमा लागेर चाहिँ 4-5 वर्ष हामी सबैले मिहिनेत गऱ्यौँ भने नेपाली खेलाडीहरूले अब यहाँबाट पलायन हुनु पर्दैन, उत्पादन दिन दुगुना रात चौगुना बढ्दै जान्छ र सबैले काम पाउँछौँ। खेलाडीहरूको चाहिँ सिप तिखारिरहन्छ, प्रतियोगिताहरू भइरहन्छ। एउटा प्रतियोगितामा भाग लिएको एक वर्षसम्म अर्को प्रतियोगितामा भाग लिन पाउँदैन, कहाँबाट खेल राम्रो हुन्छ? अहिले म सुन्छु यही अहिले ए डिभिजनका टिमकै कुरा गर्दा कतिपय खेलाडी साथीहरू विदेशी भएको छ। अब अन्तबाट अहिले हायरमा ल्याउनु पर्ने हो कि निम्ता गरेर ल्याउनु पर्ने हो थाहा छैन। यस्तो अवस्था हामी पुगिसक्यौँ। त्यो दिनहरूमा सशक्त रूपमा हामी सबै अगाडि बढौँ, यो क्षेत्रलाई अगाडि बढाएर मुलुकको झन्डा संसारभरि फहराउने र खेललाई कम्तीमा पनि व्यवसायीकरणको बाटोमा।
प्रतियोगिताको उद्घाटन उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंह र समापन कांग्रेस सभापति शेरबहादुर देउवाले गर्ने कार्यक्रम रहेको आयोजकले जनाएको छ।